सानेपामा हुनुहुन्छ कि तपाईँ अहिले चुनुदेवीतिर हुनुहुन्छ? चुनुदेवीतिर।
म त अब विशेष महाधिवेशन गराएकै हो र त मलाई तपाईँले फुटाउनु भयो भन्नुभयो नि।
होइन, तपाईँहरू पनि लाग्नु भयो भने त विशेष महाधिवेशन गर्नेहरू सब गद्दार र दलाल हो भनेर भनिरहेको छन् मान्छेहरूले।
फुटाउन खोजेको त
भने तपाईँ विशेष महाधिवेशनको पक्षमा होइन भने तपाईँ
म त विशेष महाधिवेशनको अभियन्ता, त्यसो भएर सफलता हो।
हो, त्यही त भने त तपाईँहरूलाई त कति गाली गरे सुन्नुभयो होला नि अस्ति प्रज्ञा कमलादीबाट।
गाली त्यस्तो हुन्छ अलिअलि, त्यसलाई पचाउने क्षमता हामीमा छ नि।
तपाईँहरूलाई के भन्नुभयो त उहाँहरूले सुन्नुभयो? खरानी ग्याङ, खरानी ग्याङ हो अरे तपाईँहरू।
सुन्दै खरानी त मलिलो हुन्छ, त्यो कीटनाशक पनि हुन्छ नि।
तपाईँलाई थाहा छ, मिन विश्वकर्माले मैसँग टेलिभिजन अन्तर्वार्ता भन्नुभएको थियो, देउबाको घर र पार्टी कार्यालय जलाउने गगनका मान्छेहरू हुन् भन्नुभएको छ उहाँले।
त्यो उहाँको त्यस्तै उहाँको छ बानी, तर उहाँले पछि सुधार्नुहुन्छ, सच्याउनुहुन्छ।
अब त्यसो भए नेपाली कांग्रेस पुनः अदालतमा पुगेको छ देउवा पक्ष।
हजुर।
अदालतले देउवा पक्षलाई आधिकारिकता देला अब?
अब अस्ति अब चाहिँ नि डिभिजनको हो, अब फुल कोर्ट होइन, फुल बेन्च के के होलान् होइन, तर कानुनले जे भन्छ त्यही गर्ने हो नि।
त्यही त, कानुनमा फेरि उहाँहरूले पुनरावेदन गर्नुभयो नि त, पुनरावलोकन गर्न पाऊँ भनेर।
पुनरावलोकन भनेछ, पुनरावलोकन को सुनवाई अन्तिम फैसला हुँदासम्म अर्को चुनाव आउँछ। चुनावमा कांग्रेस एक भएर जान्छ। किनभने यसो रहेछ, नेपाली कांग्रेस र अरू पार्टीहरूको भिन्नता के छ भनेदेखि यो कुरा मिल्छ, मिलेको बेला पार्टी मिल्छ, अनि नमिलेको बेला फुटे जस्तो गर्छ।
तपाईँहरूलाई हिजो केपी शर्मा ओलीले भन्नुभएको छ, यो नाटक धेरै गरेर क्या तपाईँहरूले, यो के बेमौसमको नाटक गरेको, चुपचाप मिलेर जानु छोडेर के नाटक गरेको, मिलाउनु पर्दैन भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
त्यो उहाँमाथि पनि लागु हुन्छ, केपीमाथि पनि।
अब अहिले जुन कांग्रेस विभाजनतर्फ देखिएको छ, नयाँ पार्टी खोल्ने तयारीमा उहाँहरू हुनुहुन्छ भन्नुभएको छ। अब समानान्तर गतिविधि गरौँ, सँगै बढ्न सकेन भने मौन बस्ने दर पनि भन्नु भएको छ, अरूहरूले पनि बोल्नुभयो होइन। गगन थापामाथि सत्तो सराप गरे हिजो तपाईँले सुन्नुभयो होला अस्ति बिपी जय स्मृति दिवसको दिन होइन।
हजुर हजुर, होइन, उहाँहरूलाई जे गर्दा मन शीतल हुन्छ त्यो गर्ने हो, तर मिल्नै पर्छ नि। अब कुनै
तर नेता, धुरन्धर नेता आज तपाईँले हेर्नुभयो भने कङ्ग्रेसको विरासत थाम्ने, बिडो थाम्नेहरू त सबै अहिले गगनको विरुद्ध रहेछ नि होइन?
होइन, हिजोका कांग्रेस अलि उमेरले जेठा पाकाहरू अल्मलिनु भएको छ, उहाँहरूलाई अब व्यवस्थापन हामी गर्छौँ।
होइन, नेताको लेगेसी त्यहाँ छ नि त। बेपी पुत्र त्यहीँ हुनुहुन्छ, गणेशमान पुत्र त्यहीँ हुनुहुन्छ, निधि पुत्र त्यहीँ हुनुहुन्छ, एक से एक धुरन्धर धुरन्धर नेता छन्। अब इभन तपाईँको किशुन भट्टराईका शिष्य भनिएका शेरबहादुर देउवा त्यहीँ हुनुहुन्छ, शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, त्यसपछि उहाँहरूको राष्ट्रिय भेला हुँदैछ, त्यसपछि नयाँ पार्टी खुल्दैछ। तपाईँहरू सिद्धिने होला है, तपाईँहरूको पार्टी के हैसियत होला? तपाईँको पार्टी भने त गगन थापा र बालेन रवि एउटै हो भन्छन् उहाँहरू, के हो खास?
पुस्ताको उमेरको हिसाबले त्यसो देखेको होला कि अब, तर उहाँहरूले सम्झे जस्तो होइन, उहाँहरूमा त्यो एक किसिमको जलन हो। उहाँहरूले गल्ती कहाँ गर्नुभयो भने विशेष महाधिवेशन पनि होइन, नियमित महाधिवेशन पनि होइन, त्यो महाभारतको कथा जस्तो नि उहाँहरूको तृप्त नभइसकेको अवस्थाले त्यो हो। अनि त्यसबाट बाहिर निस्किनलाई उहाँहरूले प्रयास गरिरहनु भएको छ। हामी पनि धैर्यतापूर्वक पर्खिरहेका छौँ उहाँहरूलाई।
तर विशेष महाधिवेशन नै इलिगल हो भन्ने ठम्याइ थियो, अदालतले पनि सेटिङ गर्यो, त्यस गरी चाहिँ निर्वाचन आयोगले पनि सेटिङमा चाहिँ तपाईँहरूलाई दियो, अद्यावधिक नै हाम्रा रिपोर्टहरू नै हेरेन भन्ने उहाँहरूको भनाइ पनि देख्नुभयो होला नि तपाईँले। पूर्णबहादुरले भने सुन्नुभयो, पूर्णबहादुर खड्काले
अब पूर्णबहादुरजीले भन्नुभयो उहाँका साथीहरू,
पुरा डिजाइनमा, पुरा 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 डिजाइनमा चाहिँ निर्वाचन आयोगले पनि कङ्ग्रेसलाई फुटाइदियो भन्नुभयो नि उहाँले।
त्यसो नभनेको भए हुन्थ्यो, किनभनेदेखि कानुनी राज्य विधिको शासनमा अब व्याख्या गर्दाखेरि कोर्टलाई निर्वाचनलाई त त्यो क्षेत्राधिकार छ नि, तर त्यो आफ्नो पक्षमा हुँदा
त्यसो त तपाईँले हेर्नुभयो भने राजसभाका सांसदहरूले पनि त भनिरहेको छन् अदालतमा पुरा सेटिङ रहेछ, यसको भनौँ न एउटा पुनर्संरचना गर्नुपर्छ भनेर भनिरहनु भएको छ त उहाँहरू।
अदालत पनि सेटिङ चल्छ भन्ने छ उहाँहरूको, यो स्वतन्त्र भएन भन्ने उहाँहरूले, मैले बोले हो भने उहाँहरू बोलिरहनु भएको छ, कानुनका काला कोट लगाएका व्यक्तिहरू विगतमा, अहिले चाहिँ उहाँहरूले लोगो लगाइरहनु भएको छ सांसदको।
म पनि
अर्कोतर्फ चाहिँ निर्वाचन आयोगमा पनि सेटिङ हुन्छ, के ठुलो कुरो भयो? अहिले तपाईँ अख्तियारको मान्छेलाई तपाईँले हेर्नु हो भने त अब भान्साकै मान्छेहरू छन् भन्छन् मान्छेहरूले, अस्ति ल्याएर थर्काउनु भयो प्रधानमन्त्री, किन थर्का त अनि?
होइन, कुरा यसो छ, सिफारिस गर्ने संस्था संयन्त्र हुन्छ, त्यहाँ पनि कुनै न कुनै दिन राजनीतिमा लागेकै मान्छेहरू हुन्छन् होइन। तर त्यो ठाउँमा पुगेपछि पनि कानुनको र विधिको चाहिँ पालना भएन भने त्यहाँ प्रश्न उठाउन पाइन्छ। तर अब आफूले नियुक्ति गरेका मान्छे, तपाईँ भनौँ न, हामी विशेष महाधिवेशनको अगुवाई गर्नेहरू अभियन्ताहरूको सिफारिसमा को न्यायाधीश भएको थियो, अख्तियारमा को थियो, निर्वाचन आयोगमा को थियो, त त्यसरी भन्न चाहिँ अलि मिल्ने होइन। उहाँहरूलाई त अदालतको अपहेलना होइन, कन्टेम्प्ट लगाउनु पर्ने हो। अब त्यो त सम्बन्धित निकायले गर्ने हो। उहाँहरूमा त्यो आउँछ बिस्तारै, उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूमा अब बेला बेला त्यस्तो रियाक्सन मात्रै हो। हामी एकदम धैर्यतापूर्वक पर्खिरहेका छौँ। हाम्रो
तपाईँलाई विश्वास छ पार्टी फुट्दैन?
पार्टी त त्यो टुक्रा टुक्रा जोडिएको हुन्छ नि त कुनै पनि राजनीतिक।
तर हिजोको मसँग बिहानको संवादमा चाहिँ तपाईँले चिन्नुहुन्छ पुरानो नेता विनय चन्दले के भन्नुभयो भने गगन पनि विदेशी दलाल हो, यो पुरै डिजाइनमा चाहिँ पार्टी फुटाएको छ भनेर भन्नुभएको छ।
म चिन्छु
मसँग रेकर्डै छ नि। अब यो कङ्ग्रेस भन्ने पार्टी फुट्नु नफुट्नु कुनै औचित्य छैन, यो बीपीको सिद्धान्तबाट पतित भइसकेको छ, पुरा डिजाइनमा चाहिँ विदेशीका खेतालाहरूले चाहिँ पार्टी फुटायो भनेर भन्नु पनि किन?
होइन, विनयजीहरू र दुई चारजना साथीहरूले पहिलेदेखि उहाँहरूले त्यसरी असन्तुष्टि व्यक्त गर्दै ल्याएको हो होइन। सुशील कोइरालासँग पनि उहाँहरूले चाहिँ उ गरेर त्यस्तो अरू अरू छन्, कोही बिपीको नाममा, कोही गणेशमानको नाममा होइन, सङ्गठनमा आफ्नो दाबी गर्ने साथीहरू हुनुहुन्छ। तर मैले देखेको छु, म पनि कालो कोट लाउने नै हो नवराज साथी, कानुनको उल्लङ्घन भएको ठाउँमा आवाज उठाउनु पर्छ र
है, आवाज उठाउनुपर्छ। तपाईँको गगन थापाले पनि हिजो भन्नु भने कालो चस्मा लाउनुहोस्, कालो कोट लाउनुहोस्, जे जे लाउनुहुन्छ लाउनुहोस्, तर कालो करतुत गर्नुभयो भने म छोड्दिनँ भन्नुभएको छ। गगन थापाको यो देशमा भविष्य छ र?
होइन। को व्यक्तिको विषयमा त म अहिले केही भन्नु
होइन भन्नु न तपाईँ, किनभने उहाँको राजनीति त अहिले गगन थापा र के अरे माफ गर्नुला रवि लामिछाने र बालेन शाहको युग हो भन्छन्, 15 वर्ष त के हो त खास?
होइन, पुस्ता भनौँ न त्यति
अहिले 50 वर्ष पुग्नुभयो गगनजी, 15 भने त्यही 65-70मा बल्ल बल्ल पालो आउला जस्तो छ नि त।
होइन। अब राजनीतिक चाहिँ नि त्यो घटना परिघटनाहरू नि अकल्पनीय हुन्छन्। भदौ 23 भन्दा अगाडि होइन कसको सपना के थियो। अब रविले चाहिँ त म हुन्छु भनेर अमेरिकाबाट फर्केर उहाँले पनि करिश्मा गर्नुभएकै हो होइन। त्यसो भएको हुनाले अलिअलि एउटा शङ्काको सुविधा चाहिँ छ कि के भनेदेखि ग्लोबल पोलिटिक्स र नेपाल हाम्रो देशको जियो पोलिटिक्स को असर त परेकै हो छ। को कहाँ कसको नजिक छ भन्ने कुरा म अहिले बिना प्रमाण भनिहाल्न, तर प्रभाव परेको हुनसक्छ, हावाले छोएको हुनसक्छ। सरुवा रोग होइन, रुगाको कि यस्तो क्षयरोगहरू हावाबाट कीटाणु उड्ने, एकपल्ट यो कोरोना भाइरस चाहिँ नि यसो काठमा कति समय टिक्ने, कपडामा कति समय टिक्ने, त्यो कसरी जाने भन्ने हुन्थ्यो। त्यसै कारण नवराजी यसो गरौँ न, काङ्ग्रेसलाई पनि तपाईँले शुभकामना दिनुहोस् हामीलाई। अरू नेपालको जति पनि पार्टीहरू हुनुहुन्छ, पेट्रियोटिक हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो। अब कहिले कसलाई कतातिर फुकेर उडाउँछन्, कसलाई फुकेर ल्याइदिन्छन्। यो पात पतिङ्गार हावाहुरीले कहिले ल्याउँछ कहिले उडाउँछ। काङ्ग्रेस चाहिँ केही समय अलि गडबड भएकै हो, म पनि मान्छु। तर यो मैले समय हेर्दैछु, पर्खिँदैछु। काङ्ग्रेस अरूले देश सम्झिन्छन् त्यस्तो हुँदैन। दुई चारवटा पात पतिङ्गर छुट्लान् तर ठोसहरू आउँछन्। र जुन विरासतको होइन को भन्दा विचार र विधिले चाहिँ नि सङ्गठित हुने। विरासत भन्ने कुरा हिजो को के थियो भन्ने कुरा त्यो त इतिहासमा पढ्नेहरूको लागि मात्रै हो र मेरा बाउ बाजेले घिउ खाएको हात यहाँ सुन भनेर चाहिँ हुँदैन।